सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं सुन्दरकाण्डको 144औं श्लोकबाट। अशोकका वनमा सिसौ पनि छ एक, त्यही वृक्षका निचमा झुन्डिन्या मतलब ली खडी थिइन्, सुनिन् उसै बीचमा। त्यो वृत्तान्त सुनि हुकुम पनि भयो, को होस् त बोल्छस् कहाँ, क्या लुकिकन बोल्दछस् अब नलुक, आइज सामने यहाँ। पाया यति हुकुम जसै जननीको बानर स्वरूपले गया, को होस् भन भनी सोधी बक्सनु भयो, फेर बिन्ती गर्दो भया। फेर वृत्तान्त गरिसकी हजुरको औँठी दिया थ्या जसै, बरबर आँसु खसालनु पनि भयो, विश्वास लाग्यो तसै। आफ्नो दुःख हवाल सबै कहनुभो, यस्ता विपद छन् भनी, आउँछन् रघुनाथ भनेर बहुतै मैले बुझाया पनि। आज्ञा भो रघुनाथका हजुरमा सब दुःख मेरो कही, लङ्कामा प्रभुको सवारी तिमीले चाँडो गराउ गई। बातचित गरिकन यता जब फिर्न लाग्या, विश्वास पार्न जननी सित चिज माग्या। चुडामणि दिनुभयो शिरमा रयाको, काकको कुरो कहनुभो अघि जो भयाको। लक्ष्मणलाई अवाच्य बात भनी बहुत पोल्याकी छु तापनि, त्यो रिस लक्ष्मणले कदापि नलिउन् यसो त भन्थिन् भनी। हात जोडिकन बिन्ती खुब गरिदिया यति हुकुम भो जसै, सब वृत्तान्त सुनि बिदा पनि भया फर्केर आया तसै। माईसित बिदा भई जब फिर्या मनमा लहड यो गयो, रावणलाई नभेटी जाम कसरी भन्या विचार यो भयो। भेटी रावणलाई अर्ती पनि दी फिर्नु असल हो भनी, फर्की ध्वस्त गर्यौं अशोक वनको मार्या अनेक वीर पनि। कान्छो रावण पुत्र अक्ष सुकुमार मार्या र रावण जहाँ थियो ताही गया भन्या हित वचन टेरेन केही तहाँ। गर्थ्यो बक बक बात अनेक तरहका मैले भुसु नै गनी, रावणकै अघि खा गरी सकिदिया पोलेर लङ्का पनि। यति कर्म गरी यहाँ हजुरमा आया म अहिले भनी, यति बिन्ती गरी खडा भइरह्या ताहा ती सेवक पनि। श्रीरामले पनि काखमा लिनुभयो सर्वस्व दिन्छु भनी, बातले चित्त बुझाई बक्सनुभयो सर्वस्व यही हो भनी। मैले खुस भई काख दिया भनी भन्या फेर दिनु बाँकी रति, केही चिज रहँदैन सब मिलिगयो यो बात बताऊ कति। काखमा राखी हुकुम भयो यति जसै खुसी हनुमान भया, आनन्दाश्रु गिराई भक्ति रसले हाजिर हजुरमा रया। धन्य हुन् यी हनुमान सरीको, छैन भक्तहरू कोही हरिको। भक्ति खुब गरी त काख पनि पाया, लोकमा अधिक धन्य कहाया। जसको पूजा तुलसी मात्र चढाई गर्छन्, उस्ता पनि त भवसागर पार तर्छन्। यी त उनै प्रभुजीका दूत हुन् त कहाँ, सक्नु छ वर्णन गरी यिनको त यहाँ। अहिले हामीले सुन्दरकाण्डको 144 देखि 154 श्लोकसम्म वाचन गरी सुन्दरकाण्ड पूरा गरेका छौँ। यहाँ हनुमान लङ्काबाट फर्किएको खुसियालीमा सुग्रीवको मधुवन बगैँचामा घुसी जबरजस्ती मधुरस मह खाए पनि सुग्रीवले कारबाही नगरी छुट दिएका, हनुमानद्वारा लङ्काको वृत्तान्त, रामबाट हनुमानलाई आलिङ्गन र हनुमानको धन्यता लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, एकातिर तीव्र भोक र अर्कोतिर हनुमान सीता मातालाई भेटेर फर्किएको खुसियाली। बानरहरू पसे मधुवनमा र पिए मस्त मह। मधुवनको रक्षामा खटिएका बानरले खाए मुड्की र लात्ती, अनि बाँदरहरूले पिए मह। त्यो देखेर अत्यन्त क्रुद्ध भएको सुग्रीवको मामा दधिमुख सुग्रीवसँग कुरा लगाउन पुग्यो र भन्यो, हे प्रभु, लामो समयदेखि रक्षा गरिराखेको हजुरको मधुवन आज युवराज अङ्गद र हनुमानले नष्ट गरिदिए। दधिमुखको कुरा सुनेर सुग्रीव अत्यन्त प्रसन्न भएर सोचे, पक्कै पनि हनुमानले सीतालाई भेटेर आएछन्, यसमा कुनै सन्देह छैन, नत्र मेरो मधुवनतिर हेर्ने कसको सामर्थ्य हुन्थ्यो र तिनीहरू मध्ये पनि पवनपुत्र हनुमानले नै कार्य सम्पन्न गरेको हुनुपर्छ, यसमा कुनै संशय छैन। सुग्रीवको कुरा सुनेर प्रसन्न हुनुभएका रामले उनलाई सोध्नुभयो, हे राजन, तिमीले सीताको बारेमा के कुरा गरिरहेका छौ? सुग्रीव भन्छन्, धरती पुत्री सीता भेटिनुभयो, किनकि हनुमान आदि समस्त बानरगण मधुवनमा प्रवेश गरेरे, उनीहरूले त्यहाँका सम्पूर्ण फलफूल खाएरे, वन रक्षकहरूलाई पनि कुटेरे। हजुरको कार्य सिद्ध नगरी मेरो मधुवनतिर हेर्ने तिनीहरू के सक्थे र? त्यसकारण सीताजी भेटिनुभयो भन्ने पक्का भयो।
सुग्रीव भन्छन्, हे रक्षक हो, बरु जाऊ, डराउनु पर्दैन, गएर बानर सेनापतिलाई मेरो आज्ञा सुनाऊ र तुरुन्त अंगद आदिलाई मेरो सामु लिएर आउन्। यस्तो कुरा सुनेर प्रसन्न भएका ती महाबली बानरहरू हनुमान र युवराज अंगदलाई अगाडि लगाएर आकाश मार्गबाट उडेर गए अनि राम र सुग्रीवको बीचमा पृथ्वीमा ओर्लिए। हनुमानले पहिले श्रीराम र पछि सुग्रीवलाई साष्टाङ्ग दण्डवत गरी श्रीरामलाई भने, मैले सीतालाई सकुशल देखेर आएँ। हे राजेन्द्र, अशोक वाटिकाको बीचमा सिसौको फेदमा बसिरहनु भएको शोकमग्न जानकीले हजुरलाई आफू सकुशल रहेको खबर पठाउनु भएको छ। हनुमान भन्छन्, हे प्रभु, माता सीता राक्षसीहरूको घेरामा बसिरहनु भएको छ। आहार नगरेका कारण दुब्लाउनु भएको थियो र हे राम हे राम हे राम भनी शोक गरिरहनु भएको थियो। उहाँका लुगा पनि मैला थिए। एउटा मात्रै चुल्ठो बनाएकी सीतालाई देखेर मैले बिस्तारै सम्झाएँ। रुखको हाँगाको बीचमा सूक्ष्म रूप धारण गरी लुकेर हजुरको कथा सुनाए। हजुरको जन्म, वनवासका लागि दण्डकारण्य गमन, हजुर नभएको बेला रावणले सीता हरण गरेको आदि कथा सुनाए। हजुरको सुग्रीवसँगको मित्रता, बाली वध र बानर सेना सीताको खोजीमा पठाएको सबै वृत्तान्त बताए। म सुग्रीवको मन्त्री र रामको दास हुँ भन्दा उहाँले भन्नुभयो, मेरो कानलाई शीतल पारिदिने अमृत समान वचन कसले सुनाएको? यदि यो सत्य हो भने सुनाउने व्यक्ति मेरो समक्ष आओस्। यसो भनेपछि म सूक्ष्म स्वरूप धारण गरी उहाँको नजिक गएर प्रणाम गरी दुई हात जोडी परै बसेँ। सीताले सोधेको मैले सबै वृत्तान्त बताएँ। हे प्रभु, मैले हजुरले दिएको औँठी उहाँलाई अर्पण गरेँ। त्यो देखेर मलाई विश्वास गर्नुभयो र भन्नुभयो, पुत्र हनुमान, यहाँ राक्षसीहरूका त्रासले मैले रात दिन जस्तो दुःख कष्ट भोगिरहेको छु, त्यो सबै रामलाई सुनाइदिए है। अनि मैले भने, हे माता, श्रीराम पनि हजुरको खबर थाहा नपाएर चिन्ताले व्याकुल हुनुहुन्छ। म अहिले नै गएर हजुरको सम्पूर्ण कुरा सुनाउँछु। राम यहाँ आएर रावणको वंश विनाश गरी हजुरलाई अयोध्या लिएर जानुहुनेछ। हजुरको विश्वासका लागि मैले उहाँसँग एउटा चिनो पनि मागे। उहाँले केस पासमा रहेको प्रिय चूडामणि दिनुभयो र पहिले चित्रकूटमा हुँदा कागका साथमा जे भएको थियो त्यो सबै वृत्तान्त पनि सुनाउनुभयो। माता सीताले आँखाभरि आँसु पारी मलाई भन्नुभयो, श्रीरामलाई म जिउँदैछु भनेर खबर सुनाइदिनु र लक्ष्मणलाई भन्नु, हे कुलनन्दन, मैले तिमीलाई जुन दुर्वाच्य बोलेको थिएँ, अज्ञानवश बोलेको ती वचनलाई क्षमा गरिदियो। यसबाहेक श्रीरामले जे भन्दा मेरो छिटो उद्धार गर्नुहुनेछ त्यस्तै प्रयत्न गर भन। हे राम हे राम भन्दै रोइरहेकी सीतालाई मैले हजुरको सम्पूर्ण वृत्तान्त सुनाएँ। त्यहाँबाट सीता मातासँग फर्किन अनुमति लिएर आउने बेलामा अशोक वाटिकालाई उजाड बनाइदिए र एकैछिनमा धेरै राक्षसहरूलाई समेत मारिदिए। रावणको कान्छो छोरो अक्षय कुमारलाई पनि मारिदिए। रावणसँग जोड तोडले विवाद गरी सिँगै लङ्कालाई जलाएर एकैछिनमा यहाँ आइपुगेको छु हजुर। हनुमानको पराक्रम सुनेर प्रसन्न हुनुभएका रामले भन्नुभयो, हे हनुमान, तिमीले जुन कार्य सम्पन्न गर्यौ त्यो देवताका लागि पनि कठिन छ। यस्तो उपकारको बदलामा मैले तिमीलाई गर्न सक्ने कुनै प्रत्युपकार देखिन। त्यसैले म तिमीलाई अहिले नै सर्वस्व सुम्पिन तयार छु। यति भन्दै हनुमानलाई तानेर बलियोसँग आलिङ्गन गर्नुभयो। त्यस समयमा भगवान रामको आँखाबाट हर्षाश्रु बग्न लागे र उहाँको हृदयमा परम प्रेम उत्पन्न भयो। त्यसपछि भक्त वत्सल श्रीरामले हनुमानलाई भन्नुभयो, संसारमा म परमात्माको आलिङ्गन अत्यन्त दुर्लभ छ जुन तिमीलाई प्राप्त भएको छ। त्यसकारण हे बानर श्रेष्ठ, हे हनुमान, तिमी मेरा अत्यन्त प्रिय भक्त हौ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, जसको चरण युगलको तुलसी दल आदिले पूजा गर्नाले भक्तहरूले अतुलनीय विष्णु पद प्राप्त गर्दछन्, त्यस्ता परमात्मा रामचन्द्रले जसको आलिङ्गन गर्नुभएको छ ती हनुमान धन्य छन्। ती पुण्यात्मा वायुपुत्र हनुमानको त के कुरा, हनुमानले पनि श्रीरामको आलिङ्गन प्राप्त गरेर धन्य धन्य भए। सुन्दरकाण्ड श्रीरामप्रति हनुमानको पूर्ण समर्पण र निष्ठालाई अभिव्यक्त गर्ने भाग हो, जसमा राम नामको बलले हनुमानले असम्भव जस्ता लाग्ने सबै कार्यहरू फत्ते गरेका छन्। 100 योजन फराकिलो समुद्रलाई नाग्नु कुनै चान्चुने कुरा होइन। रावणले अपहरण गरेर लंका पुर्याएकी सीताको खोजी गर्नु, उनलाई धैर्य र आश्वासन दिई रामको सन्देश सुनाउनु, त्यही बीचमा सारा लंकालाई डढाइदिनु जस्ता अतुलनीय पराक्रमहरू हनुमानबाट सम्पन्न भएका छन्। भक्तहरूका अनुसार राम भन्दा पनि रामको नाम नै ठुलो हो। त्यसैले राम नामको बलमा हनुमानले यस्ता कार्यहरू गरेका छन् जुन स्वयं रामले पनि सम्पन्न गर्न असम्भव थिए। सुन्दरकाण्ड रामायणको यस्तो प्रकरण हो जहाँ रामको चरित्र नै नगाई राम भक्तिको महिमा गाइएको छ। यसमा हनुमानको माध्यमले नै राम भक्तिको अमोघ प्रभाव प्रकट भएको छ। भक्तिको अमोघ भाव प्रकट भएकोले सुन्दरकाण्डलाई सिद्धकाण्डको रूपमा पनि लिने गरिन्छ। त्यसैले विभिन्न कामना पूर्ति गर्ने उद्देश्यले सुन्दरकाण्ड पाठ गर्ने प्रचलन पनि छ। एउटा भनाइ छ, सुन्दरे सुन्दरो राम, सुन्दरे सुन्दरी कथा, सुन्दरे सुन्दरी सीता, सुन्दरे किम न सुन्दरम। अर्थात् सुन्दरकाण्डमा राम, सीता र यी दुईको कथा सबै सुन्दर नै छन् भने कसरी सुन्दरे सुन्दरो राम भन्न सकिन्छ र? यसको उत्तर हो, भगवान राम आफू स्वयंमा भन्दा भक्तप्रति प्रकट हुँदा झन सुन्दर बन्नुहुन्छ। उदाहरणका लागि चिनी त्यत्तिकै खानुभन्दा चिनी हालेको मिठाई नै बढी स्वादिलो हुन्छ। त्यसैले अरू काण्डमा प्रकट भएको रामको चरित्र र सुन्दर काण्डमा हनुमानको जीवनभित्र प्रकट भएको रामको चरित्र मध्ये सुन्दर काण्डकै रामको चरित्र महत्त्वपूर्ण छ। यो कुरा हनुमान लंकामा सीतालाई भेटी लंका जलाएर फर्किएपछि श्रीरामले म तिमीलाई आफ्नो सर्वस्व सुम्पिन्छु भनेर अंगालो बेरेर प्रमाणित गरिदिनु भएको छ। जब श्रीरामको दूतको रूपमा राम नाम अंकित औँठी साथमा लिएर एउटा अत्यन्त महत्त्वपूर्ण अभियान पूरा गर्नुपर्ने कार्यभार आयो, त्यति बेला हनुमानले म रामको दूत हुँ भन्ने गर्जनाले धेरै कुराको संकेत गरेको छ। सामान्यतया मानिसभित्र पराक्रम र प्रभाव बढ्दै गएपछि विनयको मात्रा घट्दै गएको देखिन्छ। तर हनुमानको हकमा भने सबैभन्दा प्रबल पराक्रम गर्ने बेलामा नै आफू रामदूत भएको भाव अभिव्यक्त भएको छ। दूत भनेको आफ्नो कुनै पहिचान नभएको व्यक्ति हो। स्वामीको आशयलाई जस्ताको तस्तै प्रस्तुत गरिदिने हो। व्यक्तिगत अभिमानलाई विसर्जन गरी दूतको कर्तव्य राम्ररी निर्वाह गर्न पनि सकिँदैन। यहाँ हनुमानले आफ्नो व्यक्तित्वलाई राममा समर्पण गरेका छन्। त्यसैले त जति ठुलो पुरुषार्थ गर्दा पनि हनुमानभित्र अहंकारको भाव पलाएको देखिँदैन। दूतको धर्मको निर्वाह गर्नु कठिन कार्य हो। मालिकको आशयलाई कमजोर नपर्ने गरी प्रस्तुत गर्नु र त्यसको सफलताका लागि प्रयास गर्नु दूतको कर्तव्य हो। उसको आफ्नो व्यक्तिगत अभिलाषा केही पनि हुँदैन। भनिन्छ दूत मूर्ख भयो भने पनि मालिकको काम बिग्रिन्छ र आफैलाई बढी बुद्धिमान मान्ने दूतले पनि मालिकको या राजाको काम बिगार्छ। वाल्मीकि रामायणमा एउटा प्रसङ्ग छ, घातयन्ति हि कार्याणि दूता पण्डित मानिनः। अर्थात् त्यही दूत उत्तम मानिन्छ जसले स्वामीले अराएको कार्यलाई सम्पन्न गरेर त्यस उद्देश्यको परिपूर्तिमा सहायक हुने अर्को महत्त्वपूर्ण काम समेत गर्दछ। हनुमानले दौत्य धर्मको उत्कृष्ट आदर्श प्रस्तुत गरेका छन्। सीताको खोजी गर्न भनी लंका पठाइएका हनुमानले सीतालाई भेटेपछि राक्षस सेनाको सम्भार र राक्षस राज रावणसँग भेटघाट समेत गरेर फर्किएका छन्। रावणसँग संवाद गर्ने क्रममा सुग्रीवको सन्देश बताउने न्युमा हनुमानले जसरी वेदान्तको उपदेश गरेका छन् त्यसले उनको स्वतन्त्र व्यक्तित्वको झलक दिएको छ। त्यसबेला हनुमानलाई सुग्रीवले रावणसँग भेटघाट गर्न दूतको रूपमा पठाएका थिएनन्, न त हनुमानबाट त्यस्तो कुनै अपेक्षा नै गरिएको थियो। हनुमानले त सीता मातालाई जुरुक्कै बोकेर लैजान्छु पनि भनेका थिए, तर सीता माताले मर्यादालाई ख्याल गरी रामको यश र कीर्तिका लागि पनि हनुमानसँग बोकिएर आउन उचित मान्नु भएन। हनुमानले लंकामा रावणको छोरो अक्षय कुमारलाई मारी स्वयं रावणसँग आफ्नो पक्षको धारणा राखेर रामको प्रतिनिधित्व गर्न सफल भएका छन्। वेदान्त रामायणले हनुमानलाई सन्त मानेको छ, सीता हरणलाई शान्तिको हरण मानेको छ। सन्तले नै शान्तिको खोजी गर्न सक्छन्, तर शान्तिको खोजी गर्ने सन्तमा अहंकार हुनु हुँदैन भन्ने मुख्य यहाँ सन्देश रहेको छ।
लंका जाने बेला सुरुमा सुरसाले बाटो छेकेर खान खोजेकी छे। वेदान्त रामायणको अवलम्बन गर्ने हो भने सुरसा कुनै राक्षसी नभएर एक वृत्ति हो। यहाँ हनुमान सानो भएर उसको मुखमा छिरेर बाहिर निस्किएका छन्। हनुमानले विनय भाव देखाएका छन्। त्यसपछि अर्की राक्षसी सिंगिका आई र हनुमानले उसलाई पनि मारेर अघि बढे। सिंगिका राक्षसी नभएर अरूलाई खुट्टा तानेर सफल हुन नदिने प्रवृत्ति हो। यसलाई तुरुन्तै खतम नपारी मानिस अगाडि बढ्न सक्दै सक्दैन। यसको यही सन्देश हो। हनुमान समुद्र पार गरी लंका पुग्दा द्वारमा खडा भएर रोकेकी छे अर्की राक्षसी लंकिनीले। लंकिनी लंकाको रक्षा गर्छे। आध्यात्मिक दृष्टिले हेर्दा लंकिनी प्रवृत्ति भनेको भौतिकवादको रक्षक हो। सन्त हनुमानले लंकिनीलाई थप्पड लगाए। थप्पड खाएपछि लंकिनी लडी र उसको मुखबाट रगत बग्यो। वेदान्ती भन्छन् भौतिकवादलाई दबाउन खोज्दा रगत निस्कियो। संस्कृतमा रगतलाई रक्त भनिन्छ। जब रक्त निस्किन्छ तब बन्छ विरक्त। सन्तले छोएपछि या सन्तको सानिध्य पाएपछि मानिस विरक्त बन्दछ। संसारमा रहेर पनि विरक्त भावले संसारमा रहनु नै यसको सन्देश हो। यसरी रामायणले हामीलाई हरेक प्रकारले सन्देश दिइरहेको छ। भगवान शिव माता पार्वतीलाई सुनाउँदै हुनुहुन्थ्यो रामकथा। रामकथाको सुन्दर प्रसङ्ग सुन्दर काण्डसँगै कार्यक्रम चैतन्य चिन्तनबाट आजका लागि बिदा पाऊँ। भोलि रामायणको युद्ध काण्डका साथ भेटौँला। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो।